जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको दयाले फेरि आज हामी तपाईँलाई भेटीद्वारा आराधना गर्ने मौका दिनुभयो। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। जतिले दिनुभयो उहाँहरूलाई आशिष दिनुहोस्, जतिले दिन सक्नु भएन उहाँहरूलाई दिन सक्ने तपाईँले बनाइदिनुहोस्। अब हामी वचनको भागमा आएका छौँ। सिक्ने सिकाउने दुवैलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचनबाट बोल्नुहोस्, आशिष दिनुहोस्, उत्साह दिनुहोस्, शिक्षा दिनुहोस्। यो समय हामी तपाईँको हातमा राख्दै माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, पहिलो कोरिन्थीको 1 अध्याय 1 देखि 9 पदसम्म तपाईँहरूसँग बाइबल छ भने खोल्नुहोस्, म पढिदिन्छु, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। ल, पहिलो कोरिन्थीको 1 अध्याय 1 देखि 9 पदसम्म। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्थेनसबाट कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु, उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। म तिमीहरूको विषयमा येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाएका छौ, सारा वचनमा र सारा ज्ञानमा, जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो। यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अनन्तसम्म स्थिर पार्नुहुनेछ पनि। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। हामीले गएको केही आइतबारहरूमा के सिकिरहेका छौँ त भन्दाखेरि, मण्डली भनेको मानिसहरू, प्रभुलाई चिनेको मानिसहरू हुनुहुँदो रहेछ। अनि ती मानिसहरू शुद्ध पारिएका छन्, पवित्र पारिएका छन् र उनीहरू परमेश्वरमा समर्पित छन्, येशू ख्रीष्टलाई खोज्छन्, येशू ख्रीष्टमाथि आशा भरोसा राख्छन्। अनि यसरी हामीले अनुग्रहको बारेमा कसरी अनुग्रहद्वारा तपाईँ र मैले मुक्ति पायौँ अनि सबै कुराहरू परमेश्वरकै इच्छा अनुसार गर्नुभएको छ। उहाँले रोज्नुभयो तपाईँ र मलाई। संसारको उत्पत्ति हुनुभन्दा अगाडि तपाईँ र मलाई रोज्नुभयो। उहाँले तपाईँ र मलाई मुक्ति र अनुग्रह, स्वर्ग, प्रभुको छोराछोरी बनाउनु भयो भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। अनि यति महान परमेश्वरले तपाईँ र मलाई सबै आशिषहरूले भर्नुभएको छ अरे। विश्वासीहरू कस्ता छन् त? पवित्र छन्, पवित्रताको लागि खोजी गरिएका छन्, पवित्रताको लागि बोलाएका छन्। उनीहरू परमेश्वरबाट आशिष पाएका मानिसहरू भएका छन्, हरेक आत्मिकी आशिषहरूले धनी बनाएका छन् भनेर 5 पदले हामीलाई भनेको छ। 5 पदमा यसरी लेखेको छ, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा, परमेश्वरद्वारा धनवान बनाएका छौ। अनि साँच्ची नै परमेश्वरले तपाईँ र मलाई सबै आत्मिकी कुराहरूमा धनी बनाउनु भएको छ। हुन त कति कुराहरू हाम्रो माझमा विश्वासीहरूलाई प्रभुले शारीरिक कुरामा पनि आशिष दिनुभएको छ, तपाईँहरूलाई काम परमेश्वरले दिनुभएको छ, सुस्वास्थ्य परमेश्वरले दिनुभएको छ। अनि कति हदसम्ममा हामी भन्न सक्छौँ कि प्रभुले हाम्रो शारीरिक रूपमा पनि रेखदेख गर्नुभएको छ। तर विशेष गरिकन परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ, आत्मिकी रूपमा आत्मिकी आशिषहरूले भरिभराउ गर्नुभएको छ। तपाईँ र म गरिब छैनौँ, आत्मिकी कुराहरूमा हामी गरिब छैनौँ, केही कुरो अपुरो छैन। तपाईँहरू आत्मिक रूपमा पूर्ण हुनुहुन्छ, केही कुराको कमी छैन। अनि यो कुराहरू आज म फेरि तपाईँहरूलाई दोहोऱ्याउँदै 9 पदसम्म सिद्धाउन चाहन्छु। र तपाईँहरूसँग बाइबल छ भने म सँगसँगै केही पदहरू खोल्नुहोस् है त। एफिसी 1:3, एफिसी 1:3, एफिसी 1:3, एफिसी 1:3।
गलाती, एफिसी। यहाँ यसरी लेखिएको छ एफिसी 1:3 मा, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। सबै आत्मिकी स्वर्गीय स्थानहरूमा सबै आत्मिकी आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ अरे। यहाँ स्वर्गीय स्थानहरू भन्नेको के छ, अर्थ के छ त? यो खासमा हामीले शारीरिक कुराहरू गरिरहेको छैनौँ है त। यो शरीरको कुराहरू होइन, घर खेतबारीको कुरा होइन, आत्मिकी रूपमा आत्मिकी संसारमा परमेश्वरले तपाईँ र मलाई सबै आशिषहरूले भरिपूर्ण पार्नुभएको छ। अर्को एउटा पद हेरौँ हामी, दोस्रो पत्रुस 1:3, दोस्रो पत्रुस 1:3, दोस्रो पत्रुस 1:3, दोस्रो पत्रुस 1:3। यसरी लेखेको छ, जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भएको छ। यहाँ हेर्नुहोस् त, उहाँको परमेश्वरको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध भनेको हाम्रो आत्मिक जीवन सम्बन्धी सबै कुराहरू उहाँकै पहिचानद्वारा हामीलाई दिएको छ अरे है त। आत्मिक जीवन जिउनको लागि, तपाईँ र म ख्रिस्टीय जीवन जिउनको लागि, आत्मिकी भनेर अगाडि बढ्नको लागि तपाईँ र मलाई परमेश्वरले सबै कुराहरू दिइसक्नु भएको छ अरे। त्यसै कारणले पनि मैले तपाईँलाई अस्ति गएको हप्ता के भन्दै थिएँ भने, कहिलेकाहीँ हामीलाई अपुरो लाग्छ, हामीलाई केही कुराको अनुभवको कमी भएको जस्तो लाग्छ, अनि हामीले त्यो अनुभवहरू खोज्दै हिँड्छौँ। आज मेरो जीवनमा प्रभुले यस्तो गर्न पाए त, यस्तो प्रकारले काम गरे त म अझै आत्मिकी हुन्थ्यो होला। अनि हामी कहिलेकाहीँ आत्मिकी हुनको लागि विभिन्न प्रकारको बाहिरी व्यवहारहरूको खोजी गर्छौँ। मैले कतिजनालाई भेटेको छु कि उहाँहरूलाई अन्य भाषामा बोल्यो भने, उहाँहरू लडेर चाहिँ नि उफ्रनु भयो भने, चिच्याएर कराउनु भयो भने, अनि यस्तो यस्तो प्रकारको अनुभवहरूले चाहिँ नि उहाँहरूलाई प्रभुसँग नजिक बनाएको भनेर भन्नुहुन्छ। वास्तविकता प्रभुले के भन्नुहुन्छ, हामीलाई सबै आशिषहरू प्रभुले दिइसक्नु भएको छ। हामीले विभिन्न प्रकारका कुराहरूको, यस्तो बाहिरी कुराहरूको खोजी गर्दै हिँड्नुपर्ने आवश्यकता छैन। त्यसरी नै 7 पदमा, पहिलो कोरिन्थी 1:7 पदले के भन्छ, यसकारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ रे। सबै कुराहरू प्रभुले दिइसक्नु भएको छ, यति पनि उहाँले भन्नुहुन्छ कि सबै वरदानहरूमा तिमीहरू भरिभराउ छौ, तिमीहरू कुनै पनि वरदानहरूमा अपुग छैनौ। सबै कुराहरू प्रभुले तपाईँ र मेरो लागि दिइसक्नु भएको छ। अनुग्रहको वरदान भनेको छ नि आत्माले दिने वरदान, आत्मिकी वरदानहरू। आत्मिकी वरदानहरूमा धेरै कुराहरू पर्छन् अनि ती सबै कुराहरू प्रभुले मण्डलीमा उहाँको जनहरूलाई, विश्वासी जनहरूलाई दिइसक्नु भएको छ भनेर भन्नुहुन्छ। साँच्चै नै हामीलाई थाहा छ कि पहिलो कोरिन्थमा भएका विश्वासीहरू जो थिए उनीहरूको माझमा कुनै पनि वरदानहरूको कमी थिएन। खासमा हेर्दै गयो भने वरदान धेरै भएर यो मण्डलीमा झैँझगडा, यो मण्डलीमा गन्डागोल, विकृति आएको थियो। अन्य भाषा बोल्नेले बिगारिरहेका थिए, अगमबानी गर्ने मानिसहरूले बिगारिरहेका थिए, अनि विभिन्न प्रकारको शिक्षा दिने मानिसहरूले बिगारिरहेका थिए। अनि त्यसरी हामी यहाँ देख्दछौँ कि कोरिन्थको मण्डलीमा सबै आत्मिकी वरदानहरूमा उनीहरू भरिएका थिए। त्यसले के जनाउँछ त भन्दाखेरि आत्मिकी वरदान पाएको छ भन्दैमा त्यो मान्छे आत्मिकी परिपक्व छ भन्ने कुरा होइन रहेछ। आत्मिकी परिपक्व छ है यो मान्छे, किनभने यो मान्छेले अन्य भाषा बोल्छ भनेर भन्नु गल्ती छ। मैले अस्ति तपाईँहरूलाई पनि भने, कहिलेकाहीँ हामीले देख्छौँ कि हालेलुया र लर बढाउँदै अन्य भाषा बोल्नेहरू खैनी च्यापेर चर्चपछि हिँडेका पनि छन् हो। त्यसको मतलब के हो त? परमेश्वरले आत्मिकी वरदानहरू कहिले दिनुहुन्छ भने तपाईँ र मैले जब येशू प्रभुलाई विश्वास गर्छौँ त त्यो बेलामा उहाँले के गर्नुहुँदो रहेछ, हामीलाई विभिन्न प्रकारको वरदानहरूले पनि भरिदिनुहुन्छ, सबै आत्मिकी कुराहरूले भरिदिनुहुन्छ, ताकि तपाईँ र मैले केही कुराहरू बाहिर खोजी गरेर हिँड्नु पर्दैन। सबै कुराहरू प्रभुले हामीलाई दिइसक्नु भएको छ।
भने आत्मिक वरदान पाएको व्यक्तिहरू चाहिँ नि फेरि सबै सधैँ नै आत्मिकी हुन्छ भन्ने पनि होइन रहेछ। त्यसको मतलब के छ त? प्रभुले दिएको दानलाई उहाँले फिर्ता लिनुहुन्न। प्रभुले दिनुहुन्छ त्यो दान, त्यो आत्मिक वरदानको दान तपाईँलाई दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ए मैले मेरो माइन्ड चेन्ज गरेँ, खोइ त मैले भने जस्तै जिनस्, अब म तेरो वरदानलाई म खोज्छु भनेर प्रभुले खोज्नु हुँदैन रहेछ। तपाईँ र म घडीकमी कमजोरीमा रहे तापनि त्यो वरदान, तपाईँलाई दिएको वरदान तपाईँकै हुनेछ र तपाईँले त्यो चलाउने कि नचलाउने त्यो प्रकारको एक दिन प्रभुले जज जाँच्नुहुन्छ होइन, मैले दिएको वरदानलाई तैँले चलाइस् कि चलाइनस्। अनि यसरी हामी देख्छौँ कि वरदानहरू पायो भन्दैमा सबैजना आत्मिकै हुँदा पनि त्यस्तो प्रकारको एकदमै सुपर क्रिस्चियन, सुपर स्पिरिचुअल भन्ने कुराहरू हुँदैन रहेछ। अनि पावलले भन्नुहुन्छ यहाँ विश्वासीहरू के छन् रे? सबै आशिषहरूले भरपूर्ण भएका छन्। तपाईँ र म त्यसमा विश्वस्त हौँ, प्रभुले सबै कुराहरू दिनुभएको छ। कहिलेकाहीँ हामी सानो नानीहरूलाई के भन्छौँ, केही कामहरू गर्न लगाउँछौँ, अनि केही कामहरू गर्न लगाउने क्रममा चाहिँ के गर्छन्, उनीहरूले गर्न सक्दैनन्। छोरा त्यो टेबल बोकेर यता ल्याइज त भनेर भन्दाखेरि त्यो छोराले बोक्नै नसक्ने शक्ति, उसलाई त्यो बोक्न सक्ने शक्ति छैन भने त्यो काम अराएर उसले काम गर्न सक्छ? सक्दैन। अनि प्रभुले पनि हामीलाई यस्तो प्रकारको काम गर, यसरी विश्वासमा जिउ, बलियो भएर जिउ भन्नु त हुन्छ, तर हामीलाई चाहिने शक्ति नदिने प्रभु हुनुहुन्न। गर भन्नुहुन्छ र त्यो गर्नको लागि चाहिने सबै शक्ति पनि उहाँले के गर्नुहुन्छ, मैले दिइसकेको छु भनेर प्रभुले तपाईँ र मलाई सबै आत्मिकी कुराहरू उहाँले दिइसक्नु भएको छ त। भनेपछि मण्डलीमा हरेक आत्मिकी आशिषहरूले धनी बनाएका विश्वासी पवित्र जनहरू हुन्छन्। त्यसरी नै हामी पद 7 पदमा हेऱ्यौँ भने ख्रिस्टको आगमनको प्रतीक्षामा बसेका हुन्छन् रे। ख्रिस्टको आगमनको प्रतीक्षामा बसेका हुन्छन् मण्डलीका विश्वासीहरू। ख्रिस्टको आगमन भनेको येशू प्रभु आउँदै हुनुहुन्छ भनेर प्रतीक्षा भनेको के हो? पर्खेर बस्छन्, कुरेर बस्छन्, कहिले आउनुहुन्छ भनेर हामी आँखा मासतिर लगाएर बसिरहन्छौँ। अनि यस्तो खालको मानिसहरूले मण्डली भरिएको हुन्छ। तपाईँहरूको आँखा कतातिर लागिरहेछ आजभोलि? मासतिर लाउन बिर्सिनु भयो कि कहिलेकाहीँ हामी त्यस्तै छौँ होइन? मासतिर भनेको परमेश्वरतिर, उहाँ आउँदै हुनुहुन्छ र मैले उहाँको लागि जिरहेको छु कि छैन, उहाँलाई पर्खिरहेको छु कि छैन। यहाँ हेर्नुहोस् त 7 पदमा, यहाँ बाइबलमा के भनेको छ 7 पदमा, यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रिस्टको आगमनको बाटो हेरिरहन्छौ। के हेरिरहन्छौ रे? प्रभु येशू ख्रिस्टको आगमन भनेको प्रभु येशू ख्रिस्ट आउँदै हुनुहुन्छ र त्यो आउँदै हुनुहुन्छ भन्ने कुरालाई ध्यान दिएर हामी एकदमै सचेत रहेर उहाँको बाटो हेरिरहन्छौँ अरे। विश्वासीहरू हामी त्यस्तो प्रकारको हुनुपर्छ। आज प्रभु भोज छ अनि प्रभु भोज खानुभन्दा अगाडि हामीले के भन्छौँ? प्रभु तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरालाई पनि सम्झना गर्छौँ है त। अनि विश्वासीहरू उहाँको आगमनलाई पर्खिरहेका छन्। हिब्रूको 9 अध्यायको 28 पद, हिब्रू 9:28 हेरौँ त एकचोटि। हिब्रू 9:28। म तपाईँहरूलाई विभिन्न पदहरू कहिलेकाहीँ भन्ने गर्छु। त्यो पदहरू भन्नुको अर्थ चाहिँ के छ भने हामीले एउटा खण्डको, बाइबलको एउटा खण्डलाई अध्ययन गर्दाखेरि विभिन्न अरू खण्डहरूले पनि के भन्छ दाँजेर हेर्ने र अध्ययन गर्ने बानी गरे राम्रो हुन्छ। हिब्रू 9:28 यहाँ यसरी लेखिएको छ, म पढिदिन्छु तपाईँहरूको लागि। उसरी नै ख्रिस्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढ्नुभयो अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। ख्रिस्ट येशू हाम्रो लागि फेरि दोस्रोचोटि उहाँ फेरि आउँदै हुनुहुन्छ। अनि हो, यो कुरा चाहिँ सत्य छ, यो कुरा चाहिँ हामी पर्खेर बस्छौँ अनि उहाँ कहिले आउनुहुन्छ भनेर हेरिबस्छौँ है त। एकचोटि पहिलो यूहन्नाको 3:3, पहिलो यूहन्ना प्रकाशको पुस्तकको अगाडि छ, पहिलो यूहन्ना 3:3, पहिलो यूहन्ना 3:3 2 पददेखि म पढिदिन्छु। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ, देखा पर्नुहुनेछ भनेको जब उहाँ आउनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई पनि शुद्ध पार्दछ अरे। भनेपछि जब हामी येशू प्रभुको बाटो हेरेर बस्छौँ, उहाँ कहिले आउनुहुन्छ अरे पर्खेर हेर्छौँ, त्यो आशा राख्ने मान्छेहरूले के गर्छन् रे? शुद्ध र पवित्र राखेर पर्खिबस्छन्। किनभने ख्रिस्ट प्रभु आउँदाखेरि फोहोरै फोहोर भएको, अनुहार पनि नधोएको खालको एकदमै फोहोरी भएर बसेको भेटाउनु भयो भने के हुन्छ भने लाज र शर्म हुन्छ भनेर हामी के गर्छौँ, सफा सुग्घर भएर पवित्र भएर येशू प्रभु आउँदै हुनुहुन्छ भनेर पर्खिने गर्छौँ। कहिलेकाहीँ हामी नेपालमा, म नेपालमा हुँदाखेरि श्रीमतीहरू कहिलेकाहीँ बाहिर गयो भने उनीहरूलाई एयरपोर्टमा लिन जाँदाखेरि एयरपोर्टमा कस्तो हुन्थ्यो भने त्यहाँनिर कहिलेकाहीँ जुन भिडियोमा देखाउँछ नि कुन फ्लाइट आयो कुन फ्लाइट जाँदैछ भने त्यो बिग्रिया पनि हुन्थ्यो। अनि कुन आयो कुन आयो पनि थाहा छैन, यति समयमा आउँछ भनेर भने हुन्छ। अनि त्यहाँ हामी बस्छौँ, त्यो बसिसकेपछि फेरि मिस भइहाल्यो भने मान्छे आउँदाखेरि फेरि निस्किहाल्यो भने फेरि त्यो मान्छेहरू आउँदाखेरि श्रीमती अथवा कोही अरू आउँदाखेरि उनीहरूले मलाई देखेनन् भने भनेर हामीले के गर्नुपर्ने बाध्य हुन्छ, त्यहाँ बसेर एकोहोरो हेरेको हेरे कहिले आउने होला, त्यो मान्छे हो कि त्यो मान्छे हो कि त्यो मान्छे हो कि, ताकि नछुटियोस्। विशेष गरिकन आफ्नै श्रीमती आएको छ भने ऊ आएर पनि मैले देखेन भने, उसले मलाई देखेन भने ऊ जो पीडामा पर्छ नि त्यसको के हुन्छ, भारी त म हुन्छु भनेपछि त्यस्तो याद आउँछ क्या। एयरपोर्टमा बसेर कहिले चाहिँ त्यो मान्छे आउँछ, त्यो मान्छे हो कि ओ त्यो हरियो त्यो पला हो कि भनेर जो हामी पर्खिने गर्छौँ, त्यसरी नै हाम्रो जीवनमा, ख्रिस्टीय जीवनमा के गर्नुपर्ने रहेछ, येशू प्रभु आउँदै हुनुहुन्छ र उहाँ कहिले आउने हो, चोर जस्तै आउनुहुन्छ भनेर छ। आज आउने हो कि भोलि आउने हुन्छ, भरे आउने हुन्छ हामीलाई थाहा छैन, तर ख्रिस्ट प्रभु आउँदै हुनुहुन्छ भनेर तपाईँ र म उहाँको बाटो हेरेर बस्ने मानिसहरू चाहिँ नि मण्डलीमा हुन्छन् रे। विश्वासीहरू हामी दुलैहरू हौँ रे, अनि त्यो दुलैलाई लिन दुलहा आउँदै हुनुहुन्छ हो किन, अनि दुलहा कहिले आउने हो भनेर बाटो पर्खेर बस्छौँ अरे होइन। म तपाईँहरूलाई पहिला पनि भनेको छु, हिब्रू समाजमा मगनी भइसकेपछि, केटा र केटीको मगनी भइसकेपछि केटीलाई म एक वर्षमा म तिमीलाई लिन आउँछु अथवा म केही समयपछि म तिमीलाई लिन आउँछु हुनेवाला दुलाले म मेरो पिताको घरमा केही घरहरू बनाउँछु, कोठाहरू बनाउँछु, सब तयार भइसकेपछि म तिमीलाई लिन आउँछु त्यो भनेर दुला र दुलै पछि छुट्टिसकेपछि दुलैले के गर्नु पर्यो? सधैँ सफा सुग्घर भएर, नक्कली भएर होइन, गाजल लगाएर बस्नु परेको परेन। दुल्हा कहिले आउने हो थाहा छैन, तर आउनुहुन्छ। अनि उहाँ आएको बेलामा म एकदमै नराम्रो अवस्थामा परेछ भने लाजमर्दो हुन्छ। अनि प्रभुले पनि के हुनुहुन्छ, हामी मण्डलीका विश्वासीहरू चाहिँ के हौँ, ख्रिस्ट येशूको दुलैहरू हौँ। अनि एक दिन दुल्हा आउँदै हुनुहुन्छ भनेर तपाईँ र म रेडी भएर बस्नुपर्ने। अनि यो चाहिँ नि मण्डलीका विश्वासीहरूले आशा राख्ने एउटा विश्वासको कुरा हो है त। भनेपछि हरेक आत्मिकी आशिषहरूले धनी बनाएकाहरू मण्डलीमा छन्, ख्रिस्टको आगमनको प्रतीक्षामा बस्नेहरू छन्, अनि अरू धेरै पदहरू छन्, येशू आउँदै हुनुहुन्छ भन्ने पदहरू छन्। म त्यो आज तपाईँहरूलाई म भन्न चाहन्न, पछि गएर पढ्न सक्नुहुन्छ। कलासी 3:4, दोस्रो तिमोथी 4:8, तीतस 2:13, पहिलो यूहन्ना 3:2 र 3 यी पदहरू तपाईँहरूले घरमा गएर पढ्नुभयो भने येशू आउँदै हुनुहुन्छ भन्ने सत्यतालाई यी पदहरूले अझै राम्रोसँग हामीलाई चिनाउँछ, बुझाउँछ। येशू आउँदै हुनुहुन्छ, विश्वास गर्नुहुन्छ तपाईँहरूले? विश्वास गर्नै पर्यो नि होइन। जतिको हामीले उहाँलाई मुक्तिको लागि विश्वास गरेका छौँ त्यति नै उहाँ आउने ग्यारेन्टी छ कि छैन? त्यति नै उहाँ आउने ग्यारेन्टी छ। त्यस कारणले गर्दाखेरि हामी तयारी भएर उहाँको सेवामा खटेर हामी बस्नु अति आवश्यक रहेछ। भने मुक्ति र अनन्त जीवनको सुरक्षा पाएका छन् रे। चर्चमा आउने विश्वासीहरूले, चर्चमा भएका मानिसहरूले मुक्ति र अनन्त जीवनको के पाएका छन्? सुरक्षा पाएका छन्। मुक्ति उद्धारमा तपाईँहरू सुरक्षित हुनुहुन्छ। पास्टर गुरुबा, म क्रिस्चियन त हो, तर मैले पाप गरेँ भने के हुन्छ होला? मैले येशू प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरालाई बिर्सेर पापमा रमाउँदै बस्यो भने म छुट्टिन्छु कि? अनि कहिलेकाहीँ तपाईँहरूले मलाई प्रश्न गरेको मलाई थाहा छ, पास्टर गुरुबा के हाम्रो मुक्ति हराउँछ? एकचोटि मैले मुक्ति पाइसकेपछि फेरि मुक्ति हराउँछ भन्ने प्रश्नहरू आउँछ। अनि यो पदहरूमा के देख्छौँ त? परमेश्वरले तपाईँलाई उहाँको अनुग्रहबाट बचाउनु भयो भन्ने कुरा सिक्यौँ अस्ति गएको हप्ता हो। अनुग्रह भनेको उहाँले सित्तैमा उहाँको कामबाट सबै कुराहरू उहाँले गर्नुभयो र उहाँको दया मायाले तपाईँ र मलाई चुन्नुभयो अरे, छान्नुभयो अरे। अरू मान्छेहरूलाई किन छानेनन्, किन मलाई छान्नुभयो भन्ने कुराहरूलाई त्यागेर हामी धन्यवादी भएर प्रभुलाई भन्छौँ, तपाईँले मलाई चुन्नुभयो, रोज्नुभयो, तपाईँले मलाई बचाउनु भयो। बचाउने काम कसले गर्नुभयो? तपाईँले बचाएको हो? जसले बचाउनु भयो नि, त्यो बचाउने परमेश्वरले के भन्नु हुँदो रहेछ? तिमीहरूलाई अन्तसम्म म तिमीहरूको विश्वासबाट के अरे लड्न, तिमीहरूको विश्वासबाट हराउनदेखि जोगाउँछु। परमेश्वर पिताले नै तपाईँ र मलाई लड्नदेखि र त्यो भनौँ न एक प्रकारको मुक्ति हराउने काम हुन दिनुहुने रहेछ। बुझ्नु भएन? भनेपछि यदि तपाईँहरू आज क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई अन्तसम्ममा स्थिर पार्नको लागि, अन्तसम्ममा क्रिस्चियन जीवनमा अटल पार्नको लागि, जोगाइराख्नको लागि पक्का काम कसले गर्नुहुन्छ अरे? परमेश्वरले गर्नुहुन्छ। यसो विश्वास गर्नुहोस् न, यसो विचार गर्नुहोस् न, तपाईँले तपाईँ आफैलाई बचाएको भए पो, तपाईँको आफ्नै कामले मुक्ति पाउनुभएको भए गुमाउन पनि सकिन्थ्यो। तर मुक्ति त परमेश्वरको अनुग्रहले, परमेश्वरको दयाले, उहाँले चुनेर रोजेर उहाँले गर्नुभएको काम उहाँले फेरि त्यसलाई फिर्ता लिनुहुन्न। उहाँले के गर्नुहुन्छ अरे? पुरा गरी छोड्नुहुन्छ अरे। हेर्नुहोस् एकचोटि 8 पदमा यहाँ यसरी लेखिएको छ। 8 पदमा पहिलो कोरिन्थी 1:8 जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ अरे। यहाँ भनेको छ ख्रीष्टको त्यो दिनसम्म, ख्रीष्टको दिन भनेको छ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा, त्यो भनेको के हो भने परमेश्वर येशू प्रभुको दिन भनेको चाहिँ नि जो येशू प्रभु आउँदै हुनुहुन्छ त्यो दिन, जुन दिन उहाँ आउनुहुन्छ त्यो दिनसम्म तपाईँ र मेरो विश्वास नटलोस्, तपाईँ र मेरो विश्वासमा हामी नहरौँ, हामी सधैँ बलियो भएर रहनको लागि चाहिँ नि परमेश्वरले तपाईँ र मलाई स्थिर राख्नुहुन्छ भनेर यो पदले भनेको छ। भने चाहिँ ख्रीष्टको दिन भनेको के रहेछ त? येशू प्रभु आउने दिन। एकचोटि म तपाईँहरूलाई एक दुईवटा पदहरू पढिदिन्छु। पहिलो थेसलोनिकी 5:2, पहिलो थेसलोनी 5:2, पहिलो थेसलोनीको 5:2, दुई पद यहाँ यसरी लेखिएको छ 5:2 किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ। प्रभुको दिन भनेको के रहेछ? उहाँ आउने दिन, उहाँ देखा पर्ने दिन, उहाँ जहिले आकाशमा अथवा कसरी आउनुहुन्छ र हामीले उहाँलाई देख्छौँ त्यो दिन। अब प्रभुलाई भेट्ने दुईटा तरिका छ, प्रभुमा जाने दुईटा तरिका छ। एउटा तरिका के हो? तपाईँ र म कोरोना भाइरस लागेर मऱ्यौँ भने प्रभुलाई चाँडै देख्छौँ हो। भनेपछि एउटा चाहिँ मृत्युले हामीलाई यो संसारदेखि अलग गर्छ। अर्को चाहिँ के छ? प्रभु आफै आउनुभयो भने हामी प्रभुसँग जान्छौँ भनेको छ नि होइन? भनेपछि प्रभुसँग जान्छौँ। अनि येशू प्रभु जुन दिन आउनुहुन्छ अथवा हामी मऱ्यो भने पनि, अथवा येशू प्रभु जुन दिन आउनुहुन्छ त्यो दिन उहाँलाई देखेपछि हामी के हुन्छौँ? परिवर्तन भएर पापी शरीर होइन, महिमित शरीरमा हामी प्रभु येशूलाई भेट्नेछौँ। अनि त्यो दिन चाहिँ नि सबै पाप अपराधहरू जति पनि हाम्रो शरीरमा छन्, मनमा छन्, मस्तिष्कमा छन्, सबै के हुन्छ? बितेर जान्छ। हामी सबै कुरामा सत्य हुन्छौँ, शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ। अनि येशू प्रभु जस्तो हुनुहुन्छ त्यस्तै हामी हुनेछौँ भनेर बाइबलले भन्छ। भनेपछि के रहेछ? अहिले हामी विश्वासमा हिँडिरहेका छौँ, कति दुःख हुन्छ, कति परीक्षामा पढ्छौँ, कति लड्छौँ, प्रभु सधैँ नै म पाप गरिरहन्छु भनेर भन्नुहुन्छ। जब हामी येशू प्रभुलाई देखेपछि हाम्रो जीवन परिवर्तन हुन्छ नि, कहिले पनि पापको लागि चिन्ता गर्नु पर्दैन। बुझ्नुभयो? येशू प्रभुका गइसकेपछि, स्वर्ग गइसकेपछि अथवा येशू प्रभुसँग भेटिसकेपछि हामी के हुन्छ भने परिवर्तन भएर महिमित हुन्छौँ। त्यसपछि कहिले हामी पाप गर्न सक्दैनौँ। भनेपछि येशू प्रभुले के भन्नुहुन्छ? यो बाइबलमा के भनेको छ त? अहिलेको जीवनमा येशू प्रभुलाई पाइसकेपछि, परमेश्वरले तपाईँ र मलाई मुक्ति दिइसकेपछि जति पनि यात्रा बाँकी छ नि, चाहे नमरुन्जेलसम्म हुन्छ कि चाहे येशू प्रभु नआउन्जेलसम्म जति पनि यात्रा छ, त्यो यात्रामा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ अरे। कहिले पनि मुक्ति हराउने छैनौँ, कहिले पनि मुक्ति खस्यो कि गुम्यो कि भनेर डर मान्नु पर्दैन। यहाँ परमेश्वरले के भन्नुहुन्छ? स्थिर राख्नुभएको छ अरे। उहाँले नै तपाईँ र मलाई जोगाएर राख्नुहुनेछ अरे, लड्न दिनुहुने छैन। त्यो कहिलेकाहीँ हामी किरा छान्छौँ नि होइन, चामलहरूमा केमा, त्यस्तो प्रकारको तल पालबाट झरेर जान्छ कि नर्क जान्छ कि कोहीमा क्रिस्चियन भनेर हामी डर मान्नु पर्दैन। प्रभु आफैले पनि के भन्नुहुन्छ? जो उहाँको छ त्यसलाई उहाँले जोगाइराख्नुहुनेछ। अब तपाईँहरूले मलाई भन्नुहुन्छ, त्यसो भए कतिजना मान्छेहरू क्रिस्चियन भएर हिँडेकाहरू पनि टिका टाला गरेर हिँड्छन्, विभिन्न कुरा के भयो त पास्टर गुरुबा भनेर भन्नुहुन्छ होइन। ती मान्छेहरूले मुक्ति हराएको भनेर म भन्दिनँ, बरु म के भन्छु, ती मान्छेहरूले सायद पहिला मुक्ति नै पाएका थिएनन्। क्रिस्चियन भने जसरी हिँडे, बुझ्या जसरी हिँडे, बप्तिस्मा पनि लिए, अनि उनीहरूको अन्त के भयो त? जस्तो प्रकारका थिए त्यस्तै भयो, केही फरक भयो त? भएन। तर साँचो प्रकारले येशू प्रभुलाई विश्वास गरेर हिँड्नेहरूलाई परमेश्वरले के भन्नुहुन्छ? म जोगाइराख्नेछु, तिमीहरूले कहिले पनि मुक्ति हराउँछ कि, मैले गुमाएँ कि भन्ने डरमा तपाईँ र म जिउनु पर्दैन। परमेश्वरलाई धन्यवाद होस् कि उहाँले बचाउनु भयो र उहाँले नै तपाईँ र मलाई के गर्नुहुन्छ? जोगाई राख्नुहुन्छ। ख्रिस्टको आगमन वा मृत्युले नलगेसम्म ख्रिस्ट येशूले हामीलाई सुरक्षित साथ राख्नुहुनेछ। एक दुईवटा पदहरू हेरौँला, यो बुझ्नु अति आवश्यक छ। एफिसीको 5:27 है त, गलाती एफिसी 5:27, गलाती एफिसी 5:27 यसरी लेखिएको छ। 27मा 26देखि पढ्दैछु म। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। मण्डली परमेश्वरको दुलही हो र उहाँले भन्नुहुन्छ उहाँ आउने दिनसम्म निष्कलङ्क र शुद्ध पारिराख्नको लागि, ताकि लजाउनु पर्दैन, शर्ममा पर्नु पर्दैन, त्यो काम चाहिँ कसले गर्नुहुन्छ? ख्रिस्टले तपाईँ र मलाई जोगाइराख्नुहुन्छ, बचाइराख्नुहुन्छ। पहिलो थेसलोनी 5:24, पहिलो थेसलोनी 5:24 यहाँ यसरी लेखेको छ, म पढिदिन्छु। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। 23 पद है त, म 23 पद पनि पढिदिन्छु। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूलाई सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। उहाँको आगमनसम्म, उहाँ नआउन्जेलसम्म भनेर सुरक्षित साथ उहाँले राख्नुभएको छ। एउटा अन्तिम एउटा पद पढौँ, फिलिपी 1:6, एफिसी पछि फिलिपी आउँछ। फिलिपी 1:6 यसरी लेखिएको छ, यस कुरामा म निश्चित छु, जसरी तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म पुरा गर्नुहुनेछ। यो राम्रो पद छ। यहाँ के भनेको छ? येशू ख्रीष्टले जुन काम तपाईँको जीवनमा सुरु गर्नुभएको छ त्यो काम के हो त? उहाँले मुक्ति दिनुभएको छ, उहाँले तपाईँलाई मलाई शुद्ध र पवित्र पार्नुभएको छ। जुन काम तपाईँको हृदयमा, जीवनमा उहाँले सुरु गर्नुभयो, जब येशूलाई तपाईँले विश्वास गर्नुभयो त्यो दिनदेखि सुरु भयो। त्यो पवित्र र शुद्धताको यात्रालाई उहाँले के गर्नुहुनेछ र एक दिन पुरा गर्नुहुनेछ। यहाँ भनेको छ, यसकारण यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। येशू ख्रीष्टको दिनसम्म भनेको के रहेछ? उहाँ नआउन्जेलसम्म अथवा हामी मरेर उहाँलाई नभेटिन्जेलसम्म उहाँले के गर्नुहुनेछ अरे? पुरा गर्नुहुनेछ। यस्तो प्रकारको परमेश्वर हामी देख्दछौँ। आशिषहरूले भरिपूर्ण पार्नुभएको छ, अनुग्रहको वरदानहरूमा तपाईँ र मलाई प्रशस्त दिनुभएको छ। तपाईँ र मैले ख्रीष्टको आगमनलाई पर्खिरहेका छौँ। हाम्रो मुक्तिको सुरक्षा परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वर यहाँ के भनेको छ? एकदमै विश्वासयोग्य हुनुहुन्छ अरे। आमेन। सबै कुराहरू गर्नको लागि उहाँ के हुनुहुन्छ अरे? विश्वासयोग्य हुनुहुन्छ। 9 पद हेर्नुहोस् त, यहाँ भनेको छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जे जे कुराहरू हामी यहाँ गऱ्यौँ नि, परमेश्वरलाई हामी के गर्न सक्छौँ? पत्याउन सक्छौँ। परमेश्वरमा हामी भर गर्न सक्छौँ, भरोसा गर्न सक्छौँ। उहाँले जे भन्नुभएको छ त्यो उहाँले गर्नुहुन्छ। उहाँ झुटो बोल्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ जसले यी सबै कुराहरू गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो त उहाँको प्रतिज्ञा उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँको पुत्र भनेको येशू ख्रीष्ट, हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ। अन्तमा चर्चका विश्वासी दाजुभाइ दिदीबहिनीहरू ख्रीष्टको सङ्गतिमा बोलाइएका छन्। भनेको येशू प्रभुसँग तपाईँ र मेरो के छ? सम्बन्ध छ, सङ्गति छ। हामी येशू प्रभुसँग एक भएका छौँ। उहाँसँग हामी हिँड्छौँ, उहाँसँग कुराकानी गर्छौँ, उहाँसँग जे गर्नुपर्ने हामी उहाँसँग गर्छौँ। हाम्रो सङ्गति कोसँग छ? येशू ख्रीष्टसँग छ। यसको लागि एकदमै राम्रो पद एउटा छ, म पढिदिन्छु। पहिलो यूहन्नाको पुस्तक खोल्नुहोस् त। पहिलो यूहन्ना यहाँ लेखिएको छ, पहिलो यूहन्नाको 1 अध्यायमा 3, 6 र 7 पद म पढिदिन्छु। पहिलो यूहन्ना 1 अध्यायको 3, 6 र 7। तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हाम्रो सङ्गति कोसँग छ? परमेश्वरसँग र येशू प्रभुसँग छ। 6 पदमा उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। जो येशू ख्रीष्टलाई चिनेका छन् उनीहरू सत्यमा छन् र सत्यमा भएको मान्छेहरू ज्योतिमा हिँड्छन्, अन्धकारमा हिँड्दैनन्। अनि कसैले म एक ख्रीष्टसँग सङ्गति छ भनेर भन्छ भने उसले अन्धकारमा हिँड्दैन अरे, उसले सत्यतामा र उज्यालोमा हिँड्छ। 7 पद हेर्नुहोस् त, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट धुन्छ, शुद्ध पार्छ। भनेपछि के रहेछ? येशू ख्रीष्टसँग हाम्रो सङ्गति पनि छ। मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरू कति परमेश्वरमा माया र प्रेमले भरिएको, उहाँले कति आशा तपाईँ र मलाई फिक्री गर्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई कति माया गर्नुहुन्छ। अनि यस्तो प्रकारको मण्डली र यस्तो प्रकारको मण्डलीका विश्वासीहरू भएमा परमेश्वरको महिमा हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ अनि परमेश्वरको राज्य अगाडि बढ्न सक्छ। अनि आज म तपाईँहरूलाई चुनौती दिने काममा यही हो, तपाईँहरू यहाँ भनेका कुराहरू जस्तो विश्वासीहरू हुनुहुन्छ कि हुनुहुन्न? सत्यतामा हिँड्नुहुन्छ कि हुन्न? उहाँको सङ्गतिमा तपाईँ हिँड्नु भएको छ कि छैन? उहाँमा आशा भरोसा राखेर तपाईँहरू हिँड्नु भएको छ कि छैन? उहाँले दिनुभएको वरदानहरू तपाईँले खोजी गर्नुभएको छ कि छैन? त्यो वरदानको उपयोग मण्डलीमा गर्नुभएको छ कि छैन? उहाँलाई पर्खिने खालको तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? अनि साँच्ची नै तपाईँहरू मेरो लागि चुनौती छ। यो संसारमा मण्डली एकदमै चुनौतीपूर्ण रूपमा रहनु परेको छ। सारा संसार वरिपरि पापले भरिएका छन्, पापीको संसार छ। अनि यसमा सधैँ नै तपाईँहरू मलाई के भइरहेको छ? परीक्षा भइरहेको छ। अनि यस्तो समयमा, यस्तो अवस्थामा परमेश्वरले मण्डलीलाई यो ब्याङ्ककको ठुलो सहरमा राख्नुभएको छ, पापै पापले भरिएको ठाउँमा राख्नुभएको छ। अनि हामी चाहिँ नि यहाँ भनेको जस्तो यस्तो प्रकारको विश्वासीहरू भएर हिँडेका छ कि छैनौँ? अनि यसमा प्रभुले तपाईँ र मलाई आशिष दिनुहुनेछ है त। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ अनि प्रभु भोजतिर लाग्नेछौँ र साँच्ची नै प्रभुको महिमा हामी एकअर्काबाट उहाँले लिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। एकछिन मनमा नै तपाईँहरूले आफ्नो मनमा नै प्रार्थनामा समय बिताउनुहोस्, आफ्नो हृदयहरूलाई प्रभु भोजको लागि तयार पार्नुहोस्।